2083 सालको नयाँ वर्ष मेरो कसरी बित्यो छोटो मिनी भ्लग मार्फत लिएर आएको छु ल। बिहानै उठेर मुख मिठा गर्नलाई कुकिज, क्रिम रोल अनि समोसा लिएर आए। त्यसमध्ये यो कुकिज चाहिँ एकदमै मिठो लाग्यो, त्यस्तो धेरै गुलियो पनि थिएन। त्यस पछाडि समोसा पनि ट्राई गरेँ, समोसा चाहिँ खोइ अलिक कस्तो कस्तो थियो। त्यस पछाडि सबैजनालाई क्रिम रोल बाँडेर एउटा चाहिँ उब्रेको थियो, त्यो चाहिँ मैले खाइदिएँ। अनि यसो फ्रिज खोलेर हेरेको कोक भनेर तानेको त क्लब कोला पो रहेछ, त्यही भएर सरक्क राखेर अर्को थोरै भए पनि कोक निकालेँ। यतिकैमा बिहानको खाना खाने बेला पनि भएछ। अब खाना त खानु पर्यो भनेर अब सबै खाना खाएको चाहिँ मैले देखाइनँ। दिउँसो नुहाएर फ्रेस भएर लुगा लाएर चस्मा लाएर परिवारसँग सिटी चढेर केही टाइम स्पेन्ड गरौँ भनेर हामी ब्रोडवे क्याफेतिर गयौँ। नयाँ वर्ष भएर होला आज चाहिँ अलिक सेलेक्टिभ फुडहरू मात्र रहेछ, जे जे छ त्यहीबाट छानेर हामीले मगाएर खाना थाल्यौँ। आज चाहिँ खाना चुम्मीवाला नचुम्मीवाला भन्दा पनि परिवारसँग केही क्वालिटी टाइम बाहिर स्पेन्ड गरौँ जस्तो भएको थियो न्यु इयरमा, त्यही भएर आज चाहिँ हामी बाहिर निस्केको। सो न्यु इयर पनि अनि खानाको बारेमा हामी केही पनि भन्दिनँ, जस्ट हामी टाइम चाहिँ एकदमै क्वालिटी तरिकाले स्पेन्ड गर्छौँ। अब कतिजनाले चाहिँ नयाँ वर्षमा नयाँ काम थाल्नुभयो होला, उहाँहरू सबैलाई शुभकामना। तर म चाहिँ आफू खुसी हुनु त अनि परिवारसँग रमाउनु त, सो मैले चाहिँ यसरी नै बिताएँ। फुल भनेपछि यति साह्रो अब्सेस त को को छन् हौ, लु प्यारेन्ट्सहरू कमेन्ट गरौँ त।